केही समय अघि प्रतिबन्धित अवस्थामा प्रहरीको व्यापक खोजीमा परेका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवको दैनिकी अहिले फेरिएको छ। हिजोका दिनमा प्रहरीबाट बचेर लुकेर बसेका विप्लव अहिले प्रहरीको कडा सुरक्षा घेरामा छन्। सरकारसँग 3 बुँदे सहमति गर्दै फागुन 21 गते प्रतिबन्धित समूहबाट शान्तिपूर्ण खुला राजनीतिमा आएका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई सरकारले कडा सुरक्षा प्रदान गरेको छ। भर्खरै खुला राजनीतिमा आएकाले उनको सुरक्षा थ्रेट ख्याल गरेर प्रहरी निरीक्षकको कमाण्डमा 10 जना टोली खटाइएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। उनलाई मन्त्रालयको निर्देशन अनुसार आवश्यक सुरक्षा दिइएको पराजुलीले बताए। शर्तसहित मूलधारको राजनीतिमा आएका उनी अहिले देश दौडाहामा छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अशोक सिंहका अनुसार विप्लवको सुरक्षाको लागि प्रहरी निरीक्षक इन्स्पेक्टरको कमाण्डमा टोली खटिएको छ। काठमाडौँको हकमा परिसरले दिने र बाहिरी जिल्लाको हकमा हेडक्वार्टरले व्यवस्था मिलाइएको उनले बताएका छन्। एउटा अगुवाको गाडी पनि उपलब्ध गराइएको छ। हाल विप्लव काठमाडौँको सामाखुसी स्थित एक घरमा बसिरहेका छन्। विप्लवको सुरक्षामा उनकै पार्टीका केही युवाहरू पनि परिचालित भएका छन्। सार्वजनिक कार्यक्रमको मञ्चदेखि अन्य स्थानमा प्रहरीसँगै युवाहरू पनि विप्लवको सुरक्षामा तैनात भइरहेका छन्।